एभ्रिवान, आज चाहिँ सेकेन्ड डे हैन। फर्स्ट डे चाहिँ मलाई हिँड्नै ठिकै भयो है। आज चाहिँ सेकेन्ड डे मैले रजेनाको ठाउँमा चाहिँ पाइला टेकिसकेको छु। बिहानी छ, बिहानी एकदमै न्यानो न्यानो घामसहित हामी अगाडि बढ्दैछौँ। म अब रजेना है, म पढेको स्कुलमा आइसकेको छु। तपाईँले देख्नुहुन्छ यो चाहिँ पहिला हामीले सानोमा है के अरे नस्पति चोर्दै खाँदै गर्ने यो नस्पति कुरा चाहिँ अहिले चाहिँ सुकेछ होइन।
तिमीहरू माथि जाउँ।
अनि यो कस्तो छ नयाँ भवन अहिलेको है। अनि अहिले चाहिँ एकदमै राम्रो भएछ। पहिला फिल्ड तलतिर हुन्थ्यो है, बल खेल्ने साथीहरूलाई एकदमै बलको आगै गरेर एकदमै हैरान हुन्थ्यो। यहाँनिर चाहिँ पहिलाको अफिस, अहिले चाहिँ क्लासै होला है। पहिलाको कक्षा कोठा, अहिलेको नयाँ बनेको भवन चाहिँ यो। पहिलाको यता कुनातिर थियो पहिलाको भवन, अहिले चाहिँ यसलाई समाएर छेउतिर चाहिँ राखिएको रहेछ। यो चाहिँ अफिस होला है, यो चाहिँ अफिस। स्कुल अहिले कति 8सम्म त होला होइन। म पढ्दा नि 8 थियो, अहिले पनि 8सम्मै छ है। अहिले चाहिँ भवन राम्रो भएछ। पहिला हामी पढ्दा कुरा अहिले फरक भइहाल्छ। सो यो नै हो है त। ओके, अब हामी अगाडि बढ्छौँ। यहाँ चाहिँ यस्तै देखिँदो रहेछ। यो स्कुल छोडेको नि हामीले कति 10 वर्ष, 10-12 वर्ष भइसकेको छ। 72मा म यहाँबाट छोडेको, 72 अहिले 82 भनेपछि ठ्याक्कै 10 वर्ष भयो मेरो चाहिँ। साथीहरू, अब यो दुःखको जमघटबाट म बिदा लिएर बाहिर निस्किएँ। यस लगत्तै हाम्रो फेरि अर्को गन्तव्य होइन, थोरै अलिकति उकाली चढ्ने एउटा थोरै कष्टकर यात्रा तय भएको छ। अब यसपछिको त्यस यात्रापछिको दृश्य चाहिँ एकछिनपछि देखाउने छु है। म चाहिँ लापन डाँडामा आइपुगेको छु अहिले चाहिँ होइन। यहाँ पारि देख्नु भएको चाहिँ यो गोगने गाउँ पर्छ होइन। तपाईँलाई अलि जुम गरेर देखाउँ। यो चाहिँ म जन्मेको ठाउँ गोगने है, म जन्मेको म हुर्केको ठाउँ है। अनि यो भयो। अनि साथसाथै हजुरहरूले यसरी अहिले चाहिँ यसरी रोडहरू यसरी आएको छ। अनि यहाँ माथि देख्न सक्नुहुन्छ यहाँनिर यो टपमा यो चाहिँ हाम्रो गोगनेको स्कुल है, यो भयो। अनि त्यसपछि यतातिर यो जुन ठाउँमा म उभिरहेको छ यो लापन डाँडा, यहाँ चाहिँ तिजमा पिङ सबै पिङ हालिन्छ। एकदमै यहाँनिर नाचेर गाएर पिङ खेलेर एकदमै रमाइलो गर्ने, रमाइलो नाचगान गर्ने डाँडा यो पिङ डाँडा, लापन पिङ डाँडा भनेर भनिन्छ। यतातिर बत्ती पनि आइसकेको छ होइन। अहिले चाहिँ पहिला थिएन, धेरै पछि 2-3 वर्षको पछि म चाहिँ यहाँ यसरी आइरहेको छु। यो लापन गाउँ है, यो चाहिँ लापन गाउँ। अनि यतातिर यसो यस्तो सुन्दर हरियाली ठाउँमा म चाहिँ आज भिजिट गर्दैछु होइन। अनि यो भयो, यो यहाँ चाहिँ यो डाँडाको मन्दिर। अनि यसपछि यता यो पारीको रोड छ, यताबाट यता अल्छिङ जाने है, अल्छिङ मथुरा जाने रोड। अनि यो पारीको गाउँ जुईपानी गाउँ भनेर भनिन्छ। यता अलि अगाडि चाहिँ काउले कुटिला पर्छ होइन। अनि अब म जान लागेको चाहिँ यो बान्ने डाँडाको माथि यो चुचुरोमा जाने हो। अझै समथिङ हामीलाई 1 घन्टा लाग्छ होला है। यो यताबाट चढ्ने हो माथि।
ओके, अब माथि गइसकेपछि तपाईँहरूलाई माथिबाट देखिने दृश्य देखाउँछु है त। ए गाइजहरू, बान्नेको माथि माथि आयो, घाम लागेको छ। टुवाले यो किन हो राम्रोसँग खिलेर छैन क्यामेरा हो कि यो टुवाल लागेर होइन। यो चाहिँ हामी यो बान्नेको लौ लौ आधा उधी बान्नेको माथि बान्ने डाँडा भन्ने ठाउँमा आएछौँ। यहाँबाट यसो भिडियो हाल्न भनेको। अब यो डाँडा पाखा हरियाली थुम्काहरू एकदमै रमाइलोको साथ हामी अघि बढ्दैछौँ है। फाइनली बान्ने डाँडाको माथि त आइयो। अब छातेकोट डाँडाको माथि पुग्नु छ। यो माथिको डाँडामा हाम्रो गाइजहरू यता छन् है। अनि यता यो पारिपट्टि रानीबास, अनि यता पारी पारी रानीबास, अनि के के पर्यो अरे? पारीको रानीबास, अनि यो चाहिँ यता पार्लेक है, यता यो चाहिँ पार्लेक होइन। हाम्रो सिँगार गाउँपालिकाको एउटा मनोरम दृश्य भनौँ होइन। यो पारीको बुटाले सेल गर्यो। अनि यो तपाईँले देख्नुहुन्छ यो पारी रानीबासको स्कुल है, त्यति क्लियर होइन यो रानीबासको स्कुल है। अनि यो भयो यहाँबाट एकदमै तरिकाले रमाइलो डाँडा काँडा हुँदै अब हामी यता छातेकोट डाँडातिर हाई गरेको केटा हो। यता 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 क्यामेरामा हाई गरौँ।
हजुर यता छौँ।
ल धुमधाम होइन, यो भयो
यता यता नभन्नु पर्ने क्या, अहिले म त भने।
र अमिलो हालेको थियो हामीले है। अब हामी चाहिँ अमिलो खाने, यो त्यो नुन खुर्सानी हो, नुन खुर्सानी चाहिँ दह्रो पिरो रहेछ यार हो भने या अमिलो खाइ चम्काइ
तर
कसरी ल ल
यसरी मान्छे खोलेर खाने नि, खोलेर खाने नि।
हामी दुई भाइ तर मेरो दाइ हो त।
हो दुई भाइ ल यता अमिलो खाइ यो त देखाउनु न अन्त हो दह्रो पिरो
अब
मिठो छ।
यस्तो मिठो होइन,
बरु धौधौको सक्यो यार एउटा अमिलो।
मैले अमिलो हाल्यो भने नुनसँग आधा केजी नुनसँग एक केजी खान्छु।
एक केजी आधी केजी नुनसित एक केजी अमिलो गाह्रो छ यसको।
एक केजी एक केजी
अनि बोरा चाहिँ बाक्लो रहेछ हौ अमिलोको, मजाको रहेछ बोरा, बाहिरको बोकल चाहिँ खानालाई गुलियो।
त्यो रस होइन
अनि रस चाहिँ त्यति धेरै होइन तर ठिकै हो, ठिकै ठिकै छ। रस त्यस्तो धेरै पनि छैन होइन, त्यस्तो खासै नभएको पनि होइन।
बोलाएर खाइयो यार।
उकालीको हिँडाइपछिको होइन यो अमिलो खुवाइ अब सक्यो। अब हामी छातेकोट डाँडा झन्डा फरफराएको ठाउँमा है जान्छौँ। यहाँबाट यो बाटो अब यही हो, अब बाटो यही हो माथि पुग्ने। यहाँबाट थालै माथि है, धौ भएकै हो त, धेरै उकालो रहेछ यार। ए तेरिका ए साथीहरू यस्तै छ। फाइनल्ली छातेको डाँडामा आइपुग्यो, पुग्यौँ है। यो चाहिँ हेर हाँस्य झन्डा। ल गाइजहरू, अनि के छ हाम्रो ए अँध्यारो देखिन्छ त के भयो। 1 र 2 छातीको डाँडा है।
2178 गरी
ल यही हो ठाउँ चाहिँ। अब यहाँको फाइदा भनेको यो डाँडामा आउने अनि घुम्ने, यो वरिपरिको दृश्यहरूलाई निहाल्ने है। यतातिर चाहिँ यो भयो, अनि यतातिर चाहिँ हिमालहरू देखिन्छ सेतो सेतो है। त्यही हिमालहरूलाई हामी कहाँ छौँ रे? ल यो चाहिँ अलि खतरा क्षेत्र होइन, यहाँबाट यहाँ चाहिँ अलि संयमता अपनाउनु पर्छ होइन। यहाँबाट तल चाहिँ लापन गाउँ परो, यो चाहिँ भिर।
हामी देखाउन
अनि यतातिर यहाँबाट हामीले निहाल्ने भनेको यतातिर पारेको सेतो हिमाल हो। अहिले चाहिँ यसो घामले गर्दा त्यहाँ बादलहरू उडेको कारणले गर्दा अहिले बादलले छोपिएको छ, त्यो भएर हामीले क्लियर रूपमा देख्न सक्दैनौँ हैन, यो कुरा हो। साथसाथै यो हरियाली डाँडा पाखा सरर हेर्नुपर्दा मनै आनन्द हुन्छ है। यो हेरौँ, यो झन्डा स्थापनाको यो सानो एउटा जानकारी हैन। स्थान चाहिँ चिङ्गाड गाउँपालिका वडा नम्बर 1 र 2 को सिमाना सुर्खेत हैन। स्थापित मिति 2081 10 महिना 4 गते। अनि साथसाथै स्थापक चिङ्गाड गाउँपालिका 1 गोगने वासी, जुन चाहिँ हाम्रै टिम है। म चाहिँ त्यतिखेर आउनु पाइनँ, सो अहिले यसो भिजिट गर्न आउँदैछु। सो अनि स्रोत देउसी भैले हाम्रै टिमको देउसी भैलोले यो निर्माण गरेको। अनि देउसीबाट हाम्रो चाहिँ 15,000 भनेर चाहिँ यहाँ लेखिएको छ। अर्को सहयोग भनेको 11,031 दिपेन्द्र राउत हैन, प्लस गरेर कुल लागत चाहिँ हाम्रो यो झन्डा बनाउनुको लागि 26,031 रुपियाँ चाहिँ लागत लाग्यो हैन। साथसाथै यो चाहिँ welcome छातेकोट डाँडा सबैजनालाई है, सबै आउन सक्नुहुन्छ है त। यो छातेकोट डाँडामा छु। सो हैन, गर्दा गर्दा बल्ल तल्लले सङ्घर्ष पूर्ण एउटा हिँडाइको यात्रा उकाली चढ्दै चढ्दै यहाँसम्म आइयो। अब यहाँबाट हरेक यहाँको दृश्य, यहाँबाट देखिने दृश्य, हरेक दृश्य यहाँ है यो डाँडाबाट निहाल्ने दृश्य भनेको यहाँ वरिपरिको यो हो। यति मजाको देखिन्छ, यति मजाको हैन। भने तपाईँ पनि आएर एकदम आफ्नो आनन्द लिन सक्नुहुन्छ। यहाँको मैले सानो एउटा छातेकोट डाँडाको यहाँ यस्तो छ भन्ने कुरा चाहिँ एउटा एडभर्टाइज मात्रै गरिदिएको सानो है। सो thank you. यो हाम्रो यतातिर यो चाहिँ पहिला अलि अग्लो थियो अरे है, यो खम्बा चाहिँ हावाले भाँचेर चाहिँ अहिले चाहिँ हाइट छैन, हाइट चाहिँ छोटो छ। फेरि पनि यसलाई हाम्रो टिम हामीले नै यसलाई अझ व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै सबैजनाले यो मेरो भिडियोलाई भन्दा पनि यो ठाउँको लागि लाइक कमेन्ट सेयर, धेरैभन्दा धेरै सेयर चाहिँ तपाईँले गरिदिनु होला भन्दै ओके। ल फाइनल्ली म चाहिँ यहाँ आइसकेँ हैन। यहाँको डाँडा काँडा, यहाँबाट हेर्ने ठाउँ कस्तो, यहाँको दृश्य मैले देखाइसकेँ र तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँको मजा, यहाँ आएर मनको आनन्द लिन सक्नुहुन्छ। आजलाई चाहिँ भिडियो यति नै। ओके बाबा भन्दै ओके बाबाई, म चाहिँ बिदा भएँ। Thank you, thank you very much.